कुकरमा 3-4 सिटी लगाइदिएको थिएँ मटरलाई। सो एकदम पाकिसकेको छ मटर, हेर्नुहोस् कुकरमा। अब मैले कराई बसालेँ, यसमा तेल राखेँ, तेल तताएपछि 5 फोरन राखिदिएँ अनि प्याज राखेर यसलाई चलाउने। त्यसपछि अलिअलि प्याज रातो जस्तो भएपछि यसमा लसुन र अदुवाको जो पिसेको थिएँ त्यसलाई राखेर हल्का भुट्ने। अनि त्यसपछि टमाटर र खुर्सानी, काटेको टमाटर र खुर्सानी सँगै राखेर चलाउने। अनि सँगसँगै तपाईहरुलाई थाहा छ जस्तो मैले जहिले पनि टमाटर राख्ने बित्तिकै बेसार र नुन सँगसँगै राख्छु, किनभनेपछि टमाटरलाई छिटो पकाउँछ नुन र बेसारले। सो नुन बेसार राखेर मैले चलाउँदैछु। अब यो टमाटर पाकिसक्यो, मजाले गलिसकेको छ हेर्नुहोस्। अब यसमा 1 चम्चा धनियाँ पाउडर, जिरा पाउडर लगभग 1 चम्चा, तपाईको मटर कति छ त्यही अनुसारले राख्ने। अब त्यसलाई भुट्ने, मटर कति छ त्यही अनुसारले मसाला राख्ने, 1 चम्चा 1.5 चम्चा। त्यसपछि यो मसाला पाकेपछि अब यसमा त्यो कुकरमा सिटी लागेको मटरलाई कराईमा राखिदिने। अनि अलिकति पानी अझै मैले राखिदिएँ, बाक्लो भएको थियो। सो पानी चिसो राख्न हुँदैन, तातो पानी राख्नुपर्छ। मैले तातो पानी राखेँ यसमा अलिकति। अब यसमा अलिकति गरम मसाला छर्किदिएँ माथिबाट, यसलाई मिलाइदिएँ। अब यसलाई हल्का उम्लिन दिनुपर्छ। उम्लिपछि यसमा चाट मसाला माथिबाट छर्किदिन्छु। चाट मसाला छर्किँदा यसमा राम्रो टेस्ट आउँछ। सो त्यही भएर मैले मटर जहिले बनाउँदा पनि यसमा चाट मसाला छर्किदिन्छु माथिबाट। अब यो उम्ल्यो, उम्लेपछि ग्यास बन्द। यदि धनियाँ पत्ता छ भने तपाईहरुसँग धनियाँ पत्ता छर्किन सक्नुहुन्छ, मसँग छैन सो मैले हालिनँ। यो हो फर्सीको फुल। अस्तिको भिडियोमा मैले भनेको थिएँ, मैले फर्सीको फुलको पकौडा बनाउँदाखेरि मैले देखाउँछु। सो आज मैले यहाँ फर्सीको फुलको पकौडा तपाईहरुलाई देखाउन गइरहेको छु कसरी बनाउँछु। यो यसरी भित्रको यो सफा गरेर निकाल्नुपर्छ, माथिको फुल मात्रै राख्नुपर्छ, तलको त्यो भेट्न के भन्छ, मैले भेट्न भन्छु त्यसलाई, त्यो निकाल्ने अनि राम्ररी धुने फुललाई। मैले धोइसकेकी छु। चारवटा फुल छ, धेरै थिएन आज फुलेको। बेसन राखेँ, बेसनमा नुन, बेसार, अलिकति धनियाँ पाउडर अनि अलिकति खुर्सानी। अब कतिको पिरो खानुहुन्छ, मैले अलिकति अझै राख्छु खुर्सानी मिसाएर। त्यसपछि त्यो बेसनलाई पानी लगाएर घोलिदिने, बेटल बनाइदिने। अब त्यही बेटलमा यो फर्सीको फुललाई यसरी डुबाएर त्यसलाई डिप गरेर अनि मैले फ्राई प्यानमा तेल राखिसकेको छु, तातिसकेको छ। अब यसरी यसको पकौडा जस्तै बनाउने। चारवटा मात्रै थियो आज फुल, धेरै थिएन बुट्टामा फुल। सो चारवटा भएपछि हामी तिनजनालाई जति पनि भइहाल्छ। सो रातो भएपछि यसरी निकाल्ने। हेर्नुहोस् तयार भयो फर्सीको फुलको पकौडा। यो अब मैले फर्सीको मुन्टा बनाउँदैछु। फर्सीको मुन्टा केलाएर धोएर राखिसकेको छु मैले। एउटा फ्राई प्यानमा मैले खुर्सानी, दुईटा खुर्सानी तेलमा राखेर पड्काएँ। अब यसमा फर्सीको मुन्टा काटेर सफा गरेर राखेको यो मैले यसमा राखिदिएँ। हल्का नुन राखिदिएँ। यसमा अरू मैले केही राख्दिनँ, आलु पनि राखिनँ, केही मसला राख्दिनँ, सिर्फ नुन, खुर्सानीले झान्ने अनि नुन यति राखेर अब यसलाई हल्का आँचमा राखिदिने।
हल्का आगोमा। त्यसपछि एकैछिनमा फेरि ढक्ना खोलेर चलाउँदाखेरि यो पाकिसक्यो। यसलाई पाक्न टाइम लाग्दैन, उत्तिखेरै पाक्छ यो फर्सीको मुन्टा। सो हाम्रो फर्सीको मुन्टा पनि आज यहाँ हाम्रो खानामा, आजको खानामा मटर छ, फर्सीको फुलको पकौडा, भात अनि फर्सीको मुन्टाको साग।
हेलो, गुड आफ्टरनुन, सरी आज गुड मर्निङ, आज टाइम हेरेँ, गुड आफ्टरनुन। यतिखेर 1 बज्न थालेको छ, 1 बज्नमा 6 मिनट बाँकी छ। सो मैले कि जस्तो देखाएँ, खानाउना पकाएर कपडा सपडा जो पनि आफ्नो काम थियो बिहानको सबै सकेर मेरो पुरा काम भइसकेको छ। बोनुले अलिअलि किचनमा केही केही गर्दैछु। सो सकेर नि म बसेकी छु तपाईँहरूसँग केही गफगाफ गरौँ भनेर फेरि। सो यतिखेर सबभन्दा पहिला यतिखेर हाम्रो देशमा केही भइरहेको छ, यो तपाईँहरूलाई सबै जानकारी छ होला। आजकल युट्युबमा, फेसबुकमा, जहाँ पनि सोसियल मिडियामा रवि लामिछानेज्यूलाई बचाउनको लागि एकदम आन्दोलन चलिरहेको छ। सो रवि लामिछाने एकदमै भनौँ न अब नेपालको लागि अब एउटा हिरो हुनुहुन्छ उहाँ। सो उहाँलाई यसरी जेलमा पर्दाखेरि हाम्रो नेपाली जनताहरूले देख्न सकेका छैनन्। सो उहाँको लागि एकदम आन्दोलन चलिरहेको छ अहिलेको, यही छ चर्चामा। सो मेरो थिङ्किङ पनि यही छ। मेरो हिसाबले पनि, मेरो सोचाइले पनि रवि लामिछानेजीलाई निर्दोष, रवि लामिछानेजी निर्दोष नै हुनुहुन्छ। सो उहाँलाई छिटोभन्दा छिटो निर्दोष साबित गर्नुपर्छ र निर्दोष साबित नै हुनपर्छ उहाँ, किनभने उहाँ एउटा हिरो, नेपालको हिरो हुनुहुन्छ, उहाँलाई नेपालको आवश्यक छ। सो यस्तै छ अहिलेको मिडियामा चर्चा। सो मैले अस्ति तपाईँहरूसँग भनेको थिएँ, मैले यस्तै अरू ब्लगहरूमा पनि केही सब्सक्राइबरहरूको नाम लिएको छु अनि उहाँहरूको कमेन्ट रिड गर्दैछु। सो आज पनि मैले उहाँहरूको कमेन्ट रिड गर्छु। सो एउटा मेरो पुरानो ब्लग थियो आजको दिनचर्या, त्यसमा एकजना पुरानै सब्सक्राइबर हुनुहुन्छ ज्योति देवी, जस्तो अस्ति पनि मैले उहाँको नाम लिएको थिएँ। नाइस ब्लग हजुरको, श्रीमान कहाँ हुनुहुन्छ भनेर यो कुरा धेरैजनाले मलाई सोधिसकेका छन्। सो ज्योति देवीजी, यो मेरो श्रीमान दुवै हुनुहुन्छ, उही त्यही जब गर्नुहुन्छ उहाँ। एउटा मेरो हाउस टुरको ब्लग छ, एकदम सबभन्दा फर्स्ट ब्लग मेरो हाउस टुरको थियो। सो उहाँ एक दिन पहिला एकजना सब्सक्राइबरले, सायद मेरो च्यानल उहाँले सब्सक्राइब गर्नुभएको छ कि छैन मलाई त्यो चाहिँ थाहा भएन, तर उहाँले कमेन्ट चाहिँ गर्नुभएको छ। उहाँको नाम अलिक अप्ठ्यारो नै छ, के नाम STAMH Gorai. एक दिन पहिला आज हिजो नै उहाँले कमेन्ट गर्नुभएको छ कि हलमा पलङ राख्नु चाहिँ पहाडबाट झरेकाको विशेषता नै हो, नराख्दा राम्रो हुन्छ भन्ने सुझाव मात्र। सो ओके, ठिक छ, तपाईँले सुझाव दिनुभयो, राम्रो कुरा हो, तर यो भन्न चाहिँ अलिकति मिल्दैन होला कि हलबाट पलङ राख्नु चाहिँ पहाडबाट झरेकाको विशेषता हो, पहाडको मान्छेलाई त्यसरी भन्ने होइन। एनिवेज, तर म चाहिँ पहाडबाट झरेको मान्छे होइन। म इन्डिया बस्थेँ, मेरो जन्म नै इन्डिया भएको, मेरो बर्थ इन्डियामै भएको। म उहीँ पढेँ लेखेर, मेरो बिहा दान उहीँ भएर, मेरो छोराछोरी उहीँ भएर अनि बल्ल म नेपाल आएको हो। त्यो फेरि नि डाइरेक्ट म बुटवल आएर नै सेटल भएको हो। म पहाडबाट झरेको मान्छे होइन। र ठिकै छ, यदि कोही पहाडबाट झरेको छ र पनि उहाँहरूलाई त्यसरी भन्न हुँदैन। ठिक छ, तपाईँले भन्नुभयो, राम्रो छ, सुझाव दिनुभयो। तपाईँले के सुझाव दिन पर्थ्यो भनेपछि हलमा पलङ नराख्दा चाहिँ बेस्ट हुन्छ होला, राम्रो देखिन्न भनी यस्तो कुरा भन्नुभएको भए हुन्थ्यो। तपाईँले सिधै लेख्नुभएको छ, पहाडबाट झरेकाको विशेषता हो। सो मेरो ख्यालमा यो शब्द चाहिँ गलत हो। अरू सुझाव दिने कुरा ठिक हो, तपाईँले भन्नुभयो, मैले माने यो कुरालाई, ठिक छ, अब अगाडि मैले ख्याल गर्छु यो पलङलाई मैले कहाँ सेट गर्ने हो, हेरौँ। यसै मेरो रुम, मेरो घरमा अहिले त्यति साह्रो कोठा छैन, त्यो दुईवटा रुम मात्रै छ, त्यही भएर मैले यहाँ हलमा पलङ राखेकी हो। धेरै मान्छे धेरै पाहुना हुँदाखेरि यहाँ हलमा पनि सुत्न मिल्छ भनेर मैले त्यो इन्टेन्सनले राखेको हो। एनिवेज, कमेन्ट गर्नुभयो, यस्तै सुझावहरू दिनुहोला। सो thank you गुराईजीलाई। अनि युनिक बोय भन्ने हुनुहुन्छ, उहाँले ब्युटिफुल हाउस लेख्नु भएको छ, thank you. अनि शर्मिला न्यौपानेले पनि होम स्विट होम लेख्नु भएको छ, उहाँलाई पनि thank you. अनि सीता कँडेलले पनि wow nice house, thank you, उहाँलाई पनि भन्न चाहन्छु। लिन मिरानो ले लेख्नु भएको छ नाइस हाउस, उहाँलाई पनि thank you. लिन मिरानो फिलिपिनकी हुनुहुन्छ, उहाँ पनि सब्सक्राइबर हुनुहुन्छ मेरो। सावित्रा पन्थीले लेख्नु भएको छ very nice, so thank you. एउटा मेरो सोया चिल्लीको रेसिपी छ, पुरानो ब्लग नै हो, सोया चिल्ली रेसिपीको ब्लग। किशोर न्यौपाने, उहाँ अहिले अमेरिका बस्नुहुन्छ, उहाँले लेख्नु भएको छ, पहिला यतै बस्नुहुन्थ्यो, उहाँले लेख्नुभएको छ वा आन्टी धेरै राम्रो, अरू भिडियोहरू पनि बनाउनुहोस् है, त्यो भिडियो हेरेर हामीले पनि बनाउन ट्राई गर्छौँ यहाँ भनेर भन्नुभएको छ। सो thank you. Okay, म बनाइराखेकी छु अरू पनि त्यस्तै रेसिपीहरू। सीमा थापाले वाउ टेस्टी रहेछ भनेर लेख्नुभएको छ, thank you. अनि कृष्ण शर्मिला सरी कृष्ण शर्माले "Aunty, it looks so yummy" भन्नुभएको छ, thank you. Nima ज्याङमोले "Madam, you need to wash your chopping board, wash with hot water, it will become white." So thank you Nima यस्तो सजेसन दिनको लागि, किनभने मेरो चपिङ बोर्ड अलिक कालो कालो जस्तो भइसकेको थियो, सायद मैले त्यसैमा काटेँ, पुरानो भइसकेको थियो। सो मैले जति उसलाई सफा गर्दा पनि, अब साबुनहरूले जति घोट्दा पनि सफा सफा भएको थिएन, त्यस्तो दाग लागिसकेको थियो। सो निमा ज्याङबोले भन्नुभएको छ त्यसलाई तातो पानीले सफा गर्नुहोला, सफा हुन्छ भनेर भन्नुभएको छ। ओके, thank you, मैले त्यस्तो पनि गर्छु, तर मैले अर्को नयाँ चपिङ बोर्ड ल्याइसकेको छु उहाँले भनेदेखिको। ठिकै हो, यस्तो यस्तो सुझाव दिनुहोला। सो यस्तो सुझाव दिइराख्नुहोला, मलाई राम्रो लाग्छ तपाईँहरूको सुझाव। अरू पनि केही यस्तो मेरो ब्लग्समा केही सुझावहरू दिन छ भने भन्नुहोला, मैले त्यसलाई सही गर्ने कोसिस गर्छु। सो यही भन्दै मेरो ब्लग मैले यहीँ एन्ड गर्छु। छोरा यता र उता भइरहेको छ। सो यही ब्लग भन्दै मैले मेरो ब्लग यहीँ एन्ड गर्छु। सो अगाडि राम्रो राम्रो ब्लग दिने कोसिस गर्छु। झाडु लिएर गएको छ, आफ्नो रुम सायद सफा गर्दैछ। आज मैले उसको रुम सफा गरेकी छुइनँ, उसले आफै गर्दैछ आज रुम सफा। सो यही भन्दै मेरो ब्लग एन्ड गर्दैछु। Bye bye.